सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी भनेको चाहिँ सेन्ट्रल ब्याङ्कले फिजिकल पैसा निकाल्नुको सट्टा त्यसलाई चाहिँ डिजिटल फर्ममा निकालेको पैसा हो। यसमा चाहिँ सेन्ट्रल ब्याङ्कको, गभर्मेन्टको फुल ब्याकअप हुन्छ। सन् 2026 को अन्त्यसम्ममा चाहिँ परीक्षण गर्ने गरी त्यसमा चाहिँ होलसेलमा जाने भनेर यसपालिको मौद्रिक नीतिमा पनि हामी उल्लेख गऱ्यौँ। यसको क्यारेक्टरिस्टिक्स कस्तो हुने, डिजाइन क्यारेक्टरिस्टिक्सको बारेमा चाहिँ कस्तो हुने भन्ने विषयमा चाहिँ इनिसियल अध्ययन गरेर यो अध्ययनको आधारमा चाहिँ त्यतातिर जाने भन्ने हाम्रो प्लान छ। जनताले चाहिँ त्यसलाई कम्प्लिटली एडप्ट गर्न नसकुन्जेल त्यसलाई हामीले अनिवार्य गर्न सक्दैनौँ, होइन, लगाउन सक्दैनौँ, किनभने पिपलको पनि राइटको कुरा हुन्छ। हामीले नोट छपाईको लागि र नोट व्यवस्थापनको लागि, छपाईलाई मात्रै नभनौँ, त्यसपछि नेपालमा ल्याउने, नेपाल एक ठाउँबाट अर्को ठाउँ पुर्याउने, स्टोर गर्ने, सर्टिङ गर्ने, जलाउने, सो मेनी, होइन, एक्टिभिटिज हुन्छ नि, त्यसमा चाहिँ हाम्रो अरबौँ रुपियाँ, वार्षिक रूपमा अरबौँ रुपियाँ खर्च भइरहेको हुन्छ। त्यो डिजिटलमा जान सक्यो भने त्यो पैसा पनि बचत हुन्छ। अब कतिपय डेभलप कन्ट्रिजहरू तपाईँले जस्तो युएसतिर अथवा युरोपियन कन्ट्रीहरूमा they are not interested, होइन, सिबिडिसीमै भनेर इन्ट्रेस्ट छैन। तर किनभने उनीहरूको जुन पेमेन्ट सिस्टम्सहरू एक किसिमले अलरेडी डिजिटाइज छन् कि। क्रिप्टो करेन्सी भनेको चाहिँ अब कुनै ब्याङ्क वित्तीय संस्थाले जारी गरेको भन्दा पनि एक किसिमको अलिकति छुट्टै किसिमको भयो त्यो चाहिँ, होइन, र त्यसमा चाहिँ अलिकति रिस्क पनि छ। अब त्यो नचलेको त होइन, चलिरहेकै छ, होइन, रिस्क पनि छ र त्यसको भ्यालु चाहिँ एकदम अनस्टेबल छ कि। इन्डियाले लागू गर्यो भने अथवा हाम्रो छिमेकी मुलुकहरूले लागू गरेपछि एक किसिमको प्रेसर हुन्छ हामीलाई, होइन। फिजिकल क्यास हामीले युज गर्न पाउँदैनौँ, किनभने उहाँहरूसँग हाम्रो ट्रान्जेक्सन हुन्छन्, होइन। त्यही भएर बिस्तारै हामीले अब यो क्रस बोर्डरका कुराहरू पनि छन्, त्यसमा बिस्तारै हामी पनि त्यसमा अभ्यस्त हुँदै जानुपर्ने हुन्छ। अवेरनेस बढ्दै गएपछि र त्यो किसिमको लेभल अफ डेभलपमेन्ट बढ्दै गएपछि हामी सिबिडिसीमा जान सक्छौँ। हामीले अहिले 5 रुपियाँको नोट, 10 रुपियाँको नोट, होइन, अथवा 20 रुपियाँको छ हामीसँग, 50, 100, त्यही डिनोका पैसाहरू फिजिकल प्रिन्ट गर्दैनौँ, यति मात्रै सोच्नु होला। अब के गर्छौँ, यदि हामी सिबिडिसीमा पूर्ण रूपमा जाने हो भने, अहिले जाने हो भने होइन, जाने हो भने त्यो पैसाहरू चाहिँ के हुने भयो त? अब डिजिटल रूपमा कुनै 5 रुपियाँको नोट छ नि त, त्यहाँ त डिजिटल ट्रान्सफर हुन्छ, डिजिटल हेरिन्छ, फिजिकल छापिँदैन। अब सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी भनेपछि नामबाटै सेन्ट्रल ब्याङ्क, होइन, कुनै पनि केन्द्रीय ब्याङ्कले फिजिकल अथवा भौतिक रूपमा पैसा छाप्नुको सट्टा अब त्यसलाई चाहिँ डिजिटाइज गर्यो भने त्यो डिजिटल करेन्सी भयो, होइन। त्यो सेन्ट्रल ब्याङ्कले आफ्नो छाप्ने पैसालाई अथवा मुद्रालाई चाहिँ डिजिटाइज गरेको भर्जन, होइन, डिजिटल currency, central bank digital currency हो। र अरू करेन्सी, अरू ब्याङ्क वित्तीय संस्थाहरूले पनि डिजिटल करेन्सी किसिमले डिजिटल पेमेन्ट्सका धेरै इन्स्ट्रुमेन्ट्सहरू युज गरिरहेका हुन्छन् नि। ती र सेन्ट्रल ब्याङ्क सिबिडिसीमा डिफ्रेन्स चाहिँ के हुन्छ भन्दाखेरि सिबिडिसी चाहिँ सेन्ट्रल ब्याङ्क अथवा केन्द्रीय ब्याङ्कले ब्याकअप गरेको हुन्छ। त्यसमा भोलि कुनै पनि समस्या पऱ्यो भने अथवा कुनै पनि अवस्थामा त्यो चाहिँ सेन्ट्रल ब्याङ्कको ब्याकअप हुने भएकोले सिबिडिसीलाई चाहिँ एउटा फर्मल सबैभन्दा चाहिँ अब अलिकति रिलायबल रूपमा हेरिन्छ। जसरी क्रिप्टो करेन्सीहरूलाई त हेरिँदैन, किन क्रिप्टो करेन्सीहरू चाहिँ, किनभने त्यसको करेन्सीको भ्यालु पनि के हुन्छ त, एकदमै अनस्टेबल हुन्छ। त्यसलाई चाहिँ स्पेकुलेटिभ एसेटको रूपमा पनि हेरिन्छ, होइन, सट्टेबाजी एसेटको रूपमा। इभन त्यसलाई पनि करेन्सीको रूपमा एक्सेप्ट गर्ने प्रचलन छ कतिपय कन्ट्रीहरूमा, होइन। तर त्यसको डिफ्रेन्स चाहिँ के हो भन्दाखेरि सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी भनेको चाहिँ सेन्ट्रल ब्याङ्कले फिजिकल पैसा निकाल्नुको सट्टा त्यसलाई चाहिँ डिजिटल फर्ममा निकालेको पैसा हो। यसमा चाहिँ सेन्ट्रल ब्याङ्कको, गभर्मेन्टको फुल ब्याकअप हुन्छ। क्रिप्टो करेन्सी भनेको चाहिँ अब कुनै ब्याङ्क वित्तीय संस्थाले जारी गरेको भन्दा पनि एक किसिमको अलिकति छुट्टै किसिमको भयो त्यो चाहिँ, होइन। त्यसमा चाहिँ अब जसले पनि त्यसलाई युज गर्न गरिरहेका हुन्छन् र त्यसमा चाहिँ अलिकति रिस्क पनि छ। अब त्यो नचलेको त होइन, चलिरहेकै छ, होइन, रिस्क पनि छ र त्यसको भ्यालु चाहिँ एकदम अनस्टेबल छ कि। अब कुनै पनि कुरालाई हामीले करेन्सी भनेपछि त्यो कुनै मेजरिङ रड हो नि त करेन्सी त, होइन, मापन गर्ने आफैमा रड चाहिँ अनस्टेबल भयो भने त कसरी मापन गर्ने? वस्तु तथा सेवा, होइन, गुड्स एन्ड सर्भिसेसको प्राइसलाई मेजर गर्ने एउटा करेन्सी भयो, होइन। करेन्सी हुन्छ भने अब त करेन्सीको त एउटा फिक्स भ्यालु भयो भने त्यसलाई हामीले एक्सचेन्ज गर्न सक्ने भयो, अनस्टेबल भ्यालु हुन्छ। त्यसैले त्यो क्रिप्टो करेन्सीहरूमा चाहिँ त्यस्तो भ्यालुहरू अनस्टेबल भएको देखिन्छ। त्यसमा चाहिँ एक किसिमले लगानी गरे, त्यसको स्पेकुलेटिभ एसेटको रूपमा पनि त्यो युज गरिरहेको हुन्छ। भले अघि मैले भने त्यसलाई फेरि मिडियम अफ एक्सचेन्जको रूपमा पनि युज गरिरहेकै हुन्छन्। त्यसैले अब यसको चाहिँ मेन चाहिँ रेगुलेटरको कुरा पनि यहाँले भन्नुभयो नि, त्यसलाई रेगुलेट गरिरहेको हुन्छ। जुन चाहिँ फर्मल करेन्सी, डिजिटल करेन्सीहरूलाई त रेगुलेट गरिरहेको हुन्छ। सिबिडिसी त अब आफैमा क्लियर छ कि सेन्ट्रल ब्याङ्ककै आफ्नो पैसा हो त्यो, होइन। त्यसैले खालि फरक के मात्रै भने यति मात्रै बुझ्नु पऱ्यो कि सिबिडिसी भनेपछि चाहिँ हामी जुन पैसा युज गर्छौँ फिजिकल क्यास, त्यसको ठाउँमा डिजिटल क्यास मात्रै हो।
विश्वका धेरै सेन्ट्रल ब्याङ्कहरू होइन, केन्द्रीय ब्याङ्कहरूले चाहिँ अहिले पछिल्लो समयमा डिजिटल यो CBDC सम्बन्धी अध्ययन गर्ने, कतिपयले त्यसलाई चाहिँ परीक्षण गर्ने, भनौँ न पाइलट परीक्षण गर्ने र कतिपय मुलुकहरूमा त्यो कम्प्लिटली लागू पनि भएको अवस्था छ र कतिले चाहिँ लागू भएर पनि त्यो अलिकति समस्या भएर अथवा पिपलले त्यसलाई एडप्ट गर्न नसकेर त्यो ब्याक भएको अवस्था पनि छ। यहाँले अध्ययन गर्नु पनि भेटिन्छ, त्यस्ता प्रशस्त छन्। त्यही क्रममा राष्ट्र ब्याङ्कले पनि हामीले पनि भोलि अब संसारभरि नै त्यो किसिमको प्रचलन बढ्दै जाँदा हामी पनि त्यसमा त जानुपर्ने हुन्छ होइन, हुनसक्छ। त्यही भएर अध्ययन सुरु गरेको छौँ राष्ट्र ब्याङ्कमा र विभिन्न चाहिँ अन्तर्राष्ट्रिय एक्सपिरियन्सहरू, अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि हेरेर हामीले विभिन्न चरणमा अध्ययन गरिरहेका छौँ र त्यसको लागि हामीले छुट्टै CBDC division नै खोलेका छौँ। हाम्रो पेमेन्ट सिस्टम डिपार्टमेन्ट अन्तर्गत CBDC department division छ, त्यहाँ डिभिजनमा काम भइरहेको छ र उहाँहरूले अध्ययन गरिराख्नु भएको छ। र हामीले चाहिँ 2026 हाम्रो प्लान चाहिँ के छ भने 2026 सनसम्ममा, सन् 2026 को अन्त्यसम्ममा चाहिँ पाइलट, यसको मतलब चाहिँ लागू हुने भने होइन, पाइलट भनेको परीक्षण गर्ने गरी त्यसमा चाहिँ होलसेलमा जाने भनेर यसपालिको मौद्रिक नीतिमा पनि हामी उल्लेख गऱ्यौँ। यसको क्यारेक्टरिस्टिक्स कस्तो हुने, डिजाइन क्यारेक्टरिस्टिक्सको बारेमा चाहिँ कस्तो हुने भन्ने विषयमा चाहिँ इनिसियल अध्ययन गरेर यो अध्ययनको आधारमा चाहिँ त्यतातिर जाने भन्ने हाम्रो प्लान छ। करेन्सी भनेको एउटा पिपलको अब सोभरेन राइट पनि को कुरा पनि भयो होइन, र सबै त्यसमा तयार हुनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण विषय त त्यो हो, सबै पिपल, सबै जनताले चाहिँ त्यसलाई कम्प्लिटली एडप्ट गर्न नसकुन्जेल त्यसलाई हामीले अनिवार्य गर्न सक्दैनौँ होइन, लगाउन सक्दैनौँ, किनभने पिपलको पनि राइटको कुरा हुन्छ। तर यो भन्दैमा अब पिपलले चाहिँ बिस्तारै त्यसमा एडप्ट हुँदै जानुहुन्छ, किनभने हिजोको दिनमा हामीले डिजिटल कारोबार हुँदैन थियो, अहिले त बिस्तारै डिजिटल कारोबार अब सबै जसले प्रायः धेरैले चाहिँ डिजिटल कारोबार गर्नुहुन्छ। भनेपछि अब कतिपय कन्ट्रीहरूमा चाहिँ यो यहाँले भन्नुभयो नि जुनसुकै किसिमको एकदमै स्मल भनौँ न, धेरै केही नभएको फिचर नभएको मोबाइलमा पनि त्यसलाई चलाउन, अफलाइन फिचर पनि भन्छ त्यसलाई, त्यो चलाउन सकिने गरीको डिजाइन गरेका छन् होइन। धेरै हाइटेक हुनुपर्छ भन्ने पनि छैन। अब त्यो चाहिँ डिजाइन कसरी गर्छ होइन, डिजाइन गर्नेहरूले जस्तो चाइनामा पनि उहाँहरूले सुरुमा जुन चारवटा सिटीमा गर्नुभयो त्यतिखेर त्यो सम्भाव्यता अध्ययन गर्दाखेरि चाहिँ यो अफलाइनमा पनि गर्न सकिन्छ भन्ने हिसाबले जानुभएको थियो। भनेपछि हाम्रो सामान्य किसिमको मोबाइलबाट पनि त्यो हुन्छ भन्ने सम्मको पनि अब प्राविधिकहरूले भनिराख्नु भएको छ। अब यहाँले भने जस्तै अब नेपालको कन्टेक्समा त अब हामी अलिकति फाइनेन्सियल लिट्रेसीको हिसाबमा पनि र यसको आउटरिचको हिसाबमा पनि कम कम छौँ। त्यो कन्टेक्समा चाहिँ एकैचोटि अब CBDC लागू गरिहाल्दाखेरि त्यसको समस्या हुन्छ, तर त्यसको मतलब चाहिँ अब राष्ट्र ब्याङ्कले तुरुन्तै CBDC लागू गरिहाल्ने पनि होइन होइन। यो चाहिँ के हो भने अब यसलाई चाहिँ खास गरी होलसेल अहिले हामीले जुन ब्याङ्क वित्तीय संस्थाहरूसँगको कारोबार छ नि, एक किसिमले यो CBDC भयो लागू भएकै अवस्था जस्तो छ होइन। अब यसलाई चाहिँ अब फर्मल्ली हामीले लागू गर्ने कुरा हो र अब होलसेलमा चाहिँ त हामी लागू गर्न सक्ने अवस्थामा छौँ, बिस्तारै त्यो हुन सक्ला। तर अब रिटेलको सम्बन्धमा चाहिँ फर्दर स्टडी, फर्दर अध्ययन गर्नुपर्ने हुन्छ। र यहाँले भन्नुभयो जस्तै पिपलको एडाप्टेबिलिटी अथवा पिपलले चाहिँ अथवा जनताले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। त्यसको लागि हामी अब तयार हुने अथवा नहुने अब यो चाहिँ अध्ययनकै विषय छ। होलसेल भनेपछि जनतामा जाँदैन होइन, ब्याङ्क वित्तीय संस्थासँगको कारोबारमा होलसेल हुन्छ र होलसेलमा चाहिँ त्यति धेरै हामीले गरिराख्नु धेरै मेहनत गर्नु पर्दैन। तर त्यसको मतलब पनि होलसेल पनि लागू गरिहाल्ने भन्ने होइन। अध्ययनले जे भन्छ भोलि फिजिकल के अरे फिजिबिलिटी हेरेर हामीले चाहिँ त्यो चाहिँ आवश्यक छ अथवा नेपालमा त्यो लागू हुन सक्छ भन्ने कम्प्लिट भनौँ न त्यसको इन्फर्मेसन भएपछि र त्यसलाई चाहिँ लागू गर्न सक्ने अवस्थामा पुगेपछि मात्रै जाने हो। र अब रिटेलको केसमा यहाँले भन्नुभयो नि जनताको केसमा चाहिँ त्यो चाहिँ अब समय लाग्ने कुरा हो र उहाँ जनताले अथवा नेपाली सिटिजनले त्यसलाई एक्सेप्ट एडप्ट गर्न सक्नु पर्यो एक त होइन। त्यसको लागि राष्ट्र ब्याङ्कले यदि त्यो अवस्थामा पुग्यो भने पिपललाई चाहिँ अवेर गराउने, फाइनेन्सियल लिट्रेसीका विषयहरू अगाडि ल्याउने त्यो त अवश्य हुन्छ, एकैचोटि लागू चाहिँ हुँदैन। अर्थतन्त्रमा केही न केही राम्रै प्रभाव पर्छ भन्ने हिसाबले नै संसारका सेन्ट्रल ब्याङ्कहरूले यसलाई चाहिँ लागू गरिरहेका छन् होइन। यसमा धेरै हुन त अब यहाँले अध्ययनले के देखाएको छ भने यहाँले हेर्न सक्नुहुन्छ। हामीले पनि गत 2 वर्ष अगाडि सार्क कन्ट्री, सार्क एउटा सार्क फाइनेन्सको नेटवर्क छ कि सार्क सेन्ट्रल ब्याङ्कहरूको नेटवर्क छ, त्यो नेटवर्कमा हामीले पनि हामी राष्ट्र ब्याङ्क लिड भएर त्यसमा म नै लिड रिसर्चर थिएँ, एउटा prospect of CBDC in SAARC region भन्ने हामीले अध्ययन गऱ्यौँ। त्यो अध्ययनको रिपोर्ट यहाँले वेबसाइटमा पाउन सक्नुहुन्छ। अनि त्यसले पनि के देखाइरहेको छ भने अब लगायतका अरू अध्ययनहरू इन्टरनेसनल लेभलमा पनि यसका विषयमा धेरै अध्ययन भइरहेका छन्। खास गरी फाइनेन्सियल इन्क्लुजनको लागि होइन, पनि यो धेरै महत्त्वपूर्ण छ भन्ने अध्ययनहरूको भनाइ छ। इन्क्लुजन चाहिँ बढाउँछ यसले भन्ने छ। त्यस्तै गरी यो अब अलिकति ट्रान्सपरेन्सी बढाउने हिसाबमा पनि, किनभने हामीसँग फिजिकल क्यास भन्दाखेरि डिजिटल क्यास हो भने त्यो ट्रान्सपरेन्ट हुन्छ, त्यो कतातिर गइरहेछ भन्ने थाहा हुन्छ र सेन्ट्रल ब्याङ्कलाई पनि आफूले जारी गरेको करेन्सीको युज कहाँ के कसरी भइरहेछ भन्ने विषयको बारेमा पनि ट्र्याक गर्न सजिलो हुन्छ। हामीले नोट छपाईको लागि र नोट व्यवस्थापनको लागि, छपाईलाई मात्रै नभनौँ, त्यसपछि नेपालमा ल्याउने, नेपाल एक ठाउँबाट अर्को ठाउँ पुर्याउने, स्टोर गर्ने, सर्टिङ गर्ने, जलाउने, सो मेनी होइन एक्टिभिटिज हुन्छ नि, त्यसमा चाहिँ हाम्रो अरबौँ रुपियाँ वार्षिक रूपमा अरबौँ रुपियाँ खर्च भइरहेको हुन्छ। त्यो डिजिटलमा जान सक्यो भने त्यो पैसा पनि बचत हुन्छ र त्यो मेन पावर पनि बचत हुन्छ, त्यो टाइम पनि बचत हुन्छ। त्यसको अर्को फाइदा चाहिँ मैले नोट प्रिन्टिङको कस्ट पनि यसबाट कम हुनसक्छ भन्ने। गभर्मेन्टका प्रोग्रामहरू हुन्छन् नि, फिस्कल ट्रान्सफरहरू गर्नुपऱ्यो, कुनै बेलामा बाढी पहिरो यस्ता भूकम्पहरू आउँदाखेरि त्यो बेलामा पनि पिपललाई चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ नि, फिस्कल ट्रान्सफरहरू, त्यो बेलामा पनि यस्तो करेन्सीहरू चाहिँ डिजिटल भयो भने त्यो तुरुन्तै ट्रान्सफर गर्न सकिन्छ। तर त्यो भनेको चाहिँ त्यो स्टेज भनेको चाहिँ अघि यहाँले भन्नुभयो जस्तै पिपलले त्यसलाई एक्सेप्ट गरेको अवस्था आएपछि मात्रै गर्न सकिने स्टेज हुन्। यसका फाइदा छन्, बेफाइदा पनि छन्। अब बेफाइदा भनेको चाहिँ अब अलिकति साइबर एट्याकहरू हुने अवस्था हुन सक्छन् होइन, त्यसको लागि हामी प्रिपेयर हुनुपर्ने हुन्छ र कहिलेकाहीँ इन्फर्मेसन लिकेजका विषयहरूलाई पनि हामीले भनौँ न हेर्नुपर्ने हुन्छ। अब ती विषयहरूलाई कन्ट्रोल गरिकन अगाडि बढ्नुपर्ने हुन्छ। सिबिडिसीका विभिन्न मोडल अन्तर्गतमा यहाँले भनेको दुइटै पर्न सक्छ। Not necessary कि सेन्ट्रल ब्याङ्कले कमर्सियल ब्याङ्क अथवा कुनै एउटा एजेन्सीको मार्फतबाट गर्नुपर्छ भने छैन, सेन्ट्रल ब्याङ्क आफैले पनि म्यानेज गर्न सक्छ। तर धेरै चाहिँ के भन्छ भने अब यो सेन्ट्रल ब्याङ्क आफैले गर्नुभन्दा कुनै एजेन्सी अथवा ब्याङ्किङ सेक्टरबाट गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ अध्ययनहरूले देखाएको छन्। तर बोथ are feasible, दुइटै सम्भव छ। अब कतिपय डेभलप कन्ट्रिजहरू तपाईँले यस्तो युएसतिर अथवा युरोपियन कन्ट्रीहरूमा they are not interested होइन, सिबिडिसीमै भनेर इन्ट्रेस्ट छैन। तर किनभने उनीहरूको जुन पेमेन्ट सिस्टम्सहरू एक किसिमले अलरेडी डिजिटाइज छन् कि पुरै डिजिटाइज भइसकेपछि खासै आवश्यक पर्दैन भन्ने पनि एउटा धारणा छ होइन। तर अब हाम्रो जस्तो कन्ट्री जहाँ चाहिँ अब स्टिल अब अहिले पनि पेमेन्ट सिस्टमलाई चाहिँ अझ डिजिटाइज गर्नुपर्ने आवश्यकता छ, त्यसमा सिबिडिसी चाहिँ उपयोगी हुनुपर्छ। सिबिडिसीलाई पनि अगाडि बढाउने, एट the same time क्यासलाई पनि बढाउन सके, को-एक्जिस्ट रिप्लेस गर्नु हुँदैन। तर बिस्तारै पिपल चाहिँ अवेर हुँदै जान्छ र उसले आफैले चाहिँ त्यसलाई चाहिँ छोड्दै जान्छ, अनि त्यसपछि सिबिडिसीमा आउँछ भन्ने पनि धारणा छ। हामीले ब्याङ्क वित्तीय संस्थाहरूसँग जुन अहिले जति कारोबार हुन्छ नि राष्ट्र ब्याङ्कसँग, त्यसलाई चाहिँ डिजिटल होइन, डिजिटल सिबिडिसी हाम्रो सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीकै हिसाबमा जान सकिने भयो। त्यो चाहिँ अब सुरुमा ब्याङ्कहरूसँग होलसेलमा होइन, अब रिटेल लेभलमा पब्लिकको लेभलमा जाँदा चाहिँ अब कमर्सियल ब्याङ्कहरूकै थ्रुबाट अथवा सेन्ट्रल ब्याङ्क, मैले अघि भने नि दुइटै किसिमको मोडलहरू युज हुन सक्छन्, त्यसमा त्यस्तो इम्प्याक्ट पर्दैन, फरक पर्दैन। यस्तो सुरुमा प्रायः जसो धेरै सेन्ट्रल ब्याङ्कहरूले होलसेलबाटै स्टार्ट गर्ने होइन, किनभने अब ब्याङ्क वित्तीय संस्थाहरूसँग त एक किसिमको अलरेडी हामीसँग त्यो एउटा सेटअप बनिसकेको हुन्छ, अनि होलसेलबाट सुरु गर्ने अनि पछि बिस्तारै डिजिटलमा जाने अथवा एकैचोटि जाने, के अरे बिस्तारै रिटेलमा जाने अथवा एकैचोटि जाने। यो चाहिँ अब फर्दर चाहिँ हामीले इन्भेस्टिगेट गर्नुपर्ने हुन्छ, फर्दर स्टडीले देखाएअनुसार गर्नुपर्ने हुन्छ। जो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने त्यो एक्सेप्ट गर्नु पऱ्यो कि एडेप्टाबिलिटी हुनु पऱ्यो त्यसमा, त्यो भएपछि मात्रै त्यो सक्सेस हुन्छ। बिस्तारै अब संसारभरि नै यो चलन चलेपछि, जस्तो इन्डियाले लागू गर्यो भने अथवा हाम्रो छिमेकी मुलुकहरूले लागू गरेपछि एक किसिमको प्रेसर हुन्छ हामीलाई होइन, फिजिकल क्यास हामीले युज गर्न पाउँदैनौँ किनभने उहाँहरूसँग हाम्रो ट्रान्जेक्सन हुन्छन् होइन। त्यही भएर बिस्तारै हामीले अब यो क्रस बोर्डरका कुराहरू पनि छन्, त्यसमा बिस्तारै हामी पनि त्यसमा अभ्यस्त हुँदै जानुपर्ने हुन्छ। तर यसको मतलब चाहिँ हामी तुरुन्तै अब अहिलेको सिस्टमलाई चेन्ज गरेर उता जाने भन्ने होइन, हामी अध्ययनको क्रममा छौँ र भविष्यमा हामीले भनेअनुसार र देशमा पनि त्यही किसिमको अवेरनेस बढ्दै गएपछि र त्यही किसिमको लेभल अफ डेभलपमेन्ट बढ्दै गएपछि हामी सिबिडिसीमा जान सक्छौँ।